Hello everyone and welcome back to Young Turks Academy. आजको भिडियोमा हामी सिक्नेछौँ कम्पेरिजन अपरेटर भनेर। सो कम्पेरिजन अपरेटरले कम्प्युटरलाई कम्पेयर गर्न सिकाउँछ। Okay, just like us, which number is bigger, which number is smaller, same or not same. Okay, so let's start. Let me share my screen first. Okay, here we go. ल, सो कम्पेरिजन अपरेटर भनेको के हो? सिम्पल वर्ड्समा भन्नुपर्दा कुनै दुईटा भ्यालु दिएको छ, हजुरले कम्पेयर गर्नु पर्ने हुन्छ। कम्पेरिजन भनेकै कम्पेयर गर्ने हो क्या, एउटा दुईटा भ्यालु हो। सो हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि कम्पेयर गर्नु पर्यो। They always gives result केमा, true or either false. Okay, just like yes or no, understood? ल, हामीले मेन कम्पेरिजन अपरेटरहरू हामीसँग यस्तो छ। सो एउटा भयो हाम्रो ग्रेटर देन, हामीलाई ग्रेटर देन थाहा छ, ठुलो भनेको है त। सो के हुन्छ, 10 is greater than 5, condition के भयो, ट्रु भयो, किनकि 10 ठुलो छ 5 भन्दा है त। Less than 3 is less than 7, condition के भयो, ट्रु भयो, किनकि 7 3 भन्दा ठुलो छ, ए सरी 3 सानो छ 7 भन्दा होइन र। सो कन्डिसन के भयो, ट्रु भयो। Equal to, so print 5 equal to 5 के भयो त अनि 5 equals to 5 equals to equals to 5, condition के भयो, ट्रु भयो आउटपुट। सो एकदमै इम्पोर्टेन्ट चेक गर्नु भन्दाखेरि यस्तो हुन्छ, यसले चेक गर्छ, यसले चाहिँ एसाइन गर्ने, भ्यालु एसाइन गर्ने काम गर्छ। ओके, सो हामीले अझै अपरेटरमा हेर्नु पर्यो भन्दाखेरि greater than or equal, greater than or equal है त। सो यसमा के हो भन्दाखेरि हामीले कसरी डिनोट गर्छौँ, greater than or equals to. Okay, जस्तै कि print 40 is greater than or equals to 40। So के भयो भन्दाखेरि यसमा कन्डिसन ट्रु हुन गयो। कसरी भन्दाखेरि 40 अब दुईवटा छ नि त हामीसँग, एउटा greater than or equals to 40 equal भयो भने कन्डिसन हुन्छ। अब 41 भएको भए पनि अनि यहाँ 40 भएको भए कन्डिसन त्यो पनि ट्रु हुन्थ्यो क्या, बुझ्नुभयो त। सो यसरी हुँदो रहेछ। Less than or equals to, so हामीले less than or equals to त्यो सँगै जोड्ने। Okay, so print 20 is less than or equals to 15 अरे, कन्डिसन के भयो, फल्स भयो। किनभने अब हेर्नु 20 त सानो छ, 20 त ठुलो छ, 15 त सानो छ, अनि यहाँ त लेस देन छ, अनि त्यो त कन्डिसन भएन, मिलेन, त्यसैले कन्डिसन के भयो हाम्रो, फल्स भयो। Okay, not equal to, so not equal to कसरी लगाउने भन्दाखेरि exclamatory equals to. Okay, so हेर्न सक्नुहुन्छ print 10 is not equal to 5 भनेर छ। सो के भयो भन्दा यस कन्डिसन ट्रु भयो, किनकि not equal equal छैन, अनि त्यसैले कन्डिसन ट्रु भयो। अब using comparison with if अरे है त। सो अब जस्तै कि हामीले एज इक्वल्स टु 12 छ होइन, so 12 is greater than equals to 10, condition true भयो। So you can play, else print too small. So comparison plus इफले गऱ्यो भने के हुन्छ भन्दाखेरि डिसिजन मेकिङ हुन्छ। सो हामी एकचोटि कोड गरेर हेर्छौँ ल। ल म कोड खोल्ने, यसरी जाने, अनि अब के भन्ने एउटा हेरौँ ल। एज इक्वल्स टु 12 दिएछ होइन, म त्यो हजुरहरूलाई विथ if त हामीले जति नै गरेका छौँ त, मैले तपाईँलाई यो देखाउँछु ग्रेटर देन इक्वल्स टु होला, हामीलाई त थाहा छ। अब हेर्नु है, प्रिन्ट भनेछ, print 40 is greater than or equals to 40 छ। ओके, सो अब के हुन्छ त, कन्डिसन ट्रु हुन्छ। रन गरौँ, रन मोड्युल। ओके, ए कन्डिसन ट्रु आयो नि त होइन र। सो अब मैले अझै दुई तिनवटा गर्छु ल, प्रिन्ट गर्छु, सबै गर्छु। 20 is greater than less than equals to कति भन्दाखेरि 15। ओके, त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि हामीसँग print 10 is not equals to 10, 10 is not equals to 5। Okay, ल अब यो के हुन्छ त, अब हेरौँ ल, रन मोड्युल गर्ने, ओके गरिदिने, हेर्नु ट्रु फल्स ट्रु, यहाँ पनि ट्रु फल्स ट्रु छ होइन र। सो यसरी के गर्न सक्नुभयो, युजिङ कम्पेरिजन अपरेटर हजुरले कन्डिसन्सहरू डिसिजनहरू गर्न सक्नुभयो। ओके, सो हामी अर्को भिडियोमा हामीले लजिकल अपरेटरको बारेमा पढ्छौँ है त। So thank you so much everyone, see you next video, till then bye bye.